नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
सहकारी प्रकरणमा दोषी देखिएका सबैलाई कारवाही गर्नुपर्ने काङ्ग्रेस महामन्त्री थापाको भनाई, जुनसुकै दलका नेता भए पनि छाड्न नहुने जिकिर।
भ्रष्टाचारका सबै प्रकरणमाथि कारवाहीको प्रक्रिया अघि बढाउन सांसदहरूको सुझाव। सत्तापक्ष वा प्रतिपक्षका आधारमा अनुसन्धानमा प्रभाव नपार्न गृहमन्त्री लेखकको प्रतिबद्धता।
राजस्व र रोयल्टी बाँडफाँडको व्यवस्थालाई पुनरावलोकन गर्नुपर्ने लुम्बिनीका मुख्यमन्त्री आचार्यको भनाई, संविधानको भावना अनुसार प्रदेश र स्थानीय तहलाई प्राथमिकतामा राख्नुपर्ने जिकिर।
जापानमा सत्तारूढ दलले संसदमा गुमायो आफ्नो बहुमत। निर्वाचनमा पराजय भोगे पनि तत्काल सरकारबाट नबाहिरिने जापानका प्रधानमन्त्रीको भनाई।
र आइसिसी विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक ओडिआई सिरिजको पहिलो खेलमा नेपाल पराजित, घरेलु टोली अमेरिका 3 विकेटले विजयी। प्राइम समाचार अब विस्तारमा। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सरकारले विधिको शासनमा कुनै सम्झौता गर्दैन भन्ने विश्वास जनतालाई गराउनुपर्ने बताउनु भएको छ। सोमबार काठमाडौँमा राष्ट्र बैंकका कर्मचारीहरूको शुभकामना आदान प्रदान कार्यक्रममा सम्बोधन गर्दै थापाले जनतालाई सरकार भएको महसुस हुनुपर्ने र विधिको शासनका कुनै सम्झौता गर्दैन भन्ने विश्वास जनतालाई गराउनुपर्ने बताउनु भएको हो। उहाँले सहकारी प्रकरणमा बचतकर्ताको रकम फिर्ता गर्नका लागि सरकारले काम अघि बढाउनु पर्ने धारणा राख्नुभयो। सहकारी ठगी गर्नेहरूको सम्पत्ति बेचेर भए पनि सानो बचतकर्ताहरूको रकम फिर्ता गर्ने काम सुरु गर्नुपर्ने उहाँले बताउनुभयो। महामन्त्री थापाले सहकारी प्रकरणमा दोषी देखिएका सबैलाई कारवाही गर्नुपर्ने भन्दै उहाँले संसदीय छानबिन समितिको प्रतिवेदन पूर्ण रूपमा कार्यान्वयन हुनुपर्नेमा जोड दिनुभयो। उहाँले सहकारी ठगीमा नाम जोडिएका काङ्ग्रेस उपसभापति धनराज गुरुङ र एमालेका ऋषिकेश पोखरेलमाथि पनि अनुसन्धान गर्न सरकारलाई सुझाव दिनुभयो।
यो हामीले स्थापित गर्ने भन्ने कुरा नेकपा एमालेको ऋषि पोखरेलजीको नाम आयो, गर्नुहोस् अनुसन्धान। अनुसन्धान गर्नुहोस् मात्र होइन, यदि गल्ती गर्नुभएको छ भने अभियोजन पनि गर्नुहोस्, दण्ड पनि दिनुहोस्। यो देशमा के स्थापित गर्नुपर्ने छ भने कोही पनि मानिस जुनसुकै राजनीतिक दलको होस्, काङ्ग्रेस होस्, एमाले होस्, रासोपा होस्, राप्रपा होस्, ठुलो होस्, सानो होस्, शक्तिशाली होस्, 5 पटक प्रधानमन्त्री बनेको मान्छे होस् कि अहिले भइरहेको प्रधानमन्त्री होस् कि भोलि प्रधानमन्त्री हुने मान्छे होस् कि जोसुकै होस्, कानुनभन्दा माथि कोही पनि छैन। न्याय सबै न्यायको कठघरामा सबै उभिनुपर्छ भन्ने कुरा पनि सरकारले स्थापित गराउन सक्नुपर्छ।
जुनसुकै दलका नेता भए पनि अनुसन्धानमा गल्ती देखिए कारवाही गर्न सरकार पछि हट्न नहुने उहाँले बताउनुभयो। सांसदहरूले भ्रष्टाचारजन्य कसुरमा काखापाखा नगरी अनुसन्धान गर्न सरकारलाई सुझाव दिएका छन्। सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा उनीहरूले भ्रष्टाचारका सबै प्रकरणमाथि अनुसन्धान हुनुपर्ने र काखापाखा नगरी कारवाहीको प्रक्रिया अघि बढाउन सुझाव दिएका हुन्। एक रिपोर्ट।
सांसदहरूले भ्रष्टाचारजन्य कसुरमा काखा पाखा नगरी अनुसन्धान गर्न सरकारलाई सुझाव दिएका छन्। सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा उनीहरूले भ्रष्टाचारका सबै प्रकरणमाथि अनुसन्धान हुनुपर्ने र काखा पाखा नगरी कारवाहीको प्रक्रिया अघि बढाउन सुझाव दिएका हुन्। बैठकमा राप्रपा सांसद बुद्धिमान तामाङले सरकारको काम कारवाही एकपक्षीय देखिएको बताए। एउटै प्रकरणमा कसैलाई कारवाही गर्ने र कसैलाई उन्मुक्ति दिने काम भएको उनले बताए।
अब रवैया, सरकारको रवैया जो छ त्यो चाहिँ अब अहिले जुन किसिमको चाहिँ काम कारबाही भइरहेछ त्यो एक पक्ष ढङ्गले मात्रै गरे जस्तो लाग्यो। यो चाहिँ देखिरहेको छु। यो जुन किसिमको चाहिँ अब सबैको नाम लेख्न, कसलाई चाहिँ लिएर कारबाही गरिहाल्ने, कसलाई छोडे छोडे गर्ने, यो कुरो त हुँदैन। ऐन कानुन भने सबै समानै होला नि त। कि सरकार पक्षलाई नलाग्ने हो, विपक्षलाई लाग्ने हो, त्यो कुरो गर्नु पर्यो। जो सत्ता पक्ष छ त्यसलाई चाहिँ कुनै ऐन कानुन नलाग्ने, विपक्षलाई लाग्ने भयो, त्यो कुरा गर्नु।
त्यस्तै सांसद चन्दा कार्की भण्डारीले रवि लामिछाने पक्राउपछि जनताले विरोध गरेको, रासोपाले न्यायपालिका प्रभावित गर्न नखोजेको जिकिर गरिन्। लामिछानेलाई थुना बाहिर राखेर पनि अनुसन्धान गर्न सकिने उनले बताइन्।
खालि मैले के भन्न चाहन्छु भने रवि लामिछानेज्यूको कुरा किन उठाएको भने उहाँ यस समितिको सदस्य पनि हुनुहुन्छ र उहाँ अहिले प्रहरी अनुसन्धानमा थुनामा हुनुहुन्छ र स्वाभाविक रूपमा उहाँमाथि आशा र विश्वास गर्नेहरूले यसबारे चिन्ता गर्नु स्वाभाविकै हो जस्तो लाग्छ। किन धेरैले प्रचार प्रसार गरिरहेका छन् कि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ न्यायपालिकालाई, न्यायालयलाई चाहिँ प्रभावित गर्ने प्रयास गरिरहेको छ भन्ने कुरा हो, तर त्यो चाहिँ होइन भनेर मैले आज यहाँ भन्न चाहन्छु।
त्यस्तै सांसद सरिता प्रसाईले स्वार्थबाजी नै गरी व्यवसायीहरूबाट उपहार लिने र दिने दुवैलाई कारबाही हुनुपर्ने बताइन्। उनले भ्रष्टाचारजन्य मुद्दामा सबैलाई कानुन बराबर हुनुपर्ने उल्लेख गरिन्।
मुलुकको प्रधानमन्त्री, मुलुकका मन्त्री, मुलुकका सांसदहरूले ड्याम के ड्याम गिफ्ट लिन थालेपछि मुलुक कहाँ जान्छ हौ? त्यस कारणले लिने व्यक्तिले पनि सोचौँ कि मैले के लिँदैछु। आखिर यो देशमा हामीले नेता नदेखेका हौँ। बीपी कोइरालादेखि, गणेशमानदेखि, मनमोहनदेखि, मदन भण्डारीदेखि, शैलजादेखि, सानादेखि हामी सबै देखेर आएको थियो। यो देशमा त्यसै परिवर्तन भएको छ यत्रो।
त्यस्तै सांसद हृदयराम थानीले गिरिबन्धु, क्यान्टोनमेन्ट, ललिता निवास, वाइट बडी, यति ओम्नीको अनुसन्धानको जवाब सरकारले दिन सक्नुपर्ने बताए।
सबै भ्रष्टाचारका काण्डहरूको कुराहरू व्यापक रूपमा उठेको छ। त्यस्तै गरेर अहिले भन्ने चलनै छ, कण्ठै छ सबैलाई। मैले पनि भन्नुपर्छ, गिरिबन्धु कहाँ पुगेको छ आज, कहाँ जाने, यो खानतलास हुने हो कि हुने होइन, क्यान्टोनमेन्टको खानतलास हुने हो कि हुने होइन, ललिता निवासको अवस्था के छ, वाइड बडी कहाँ पुगेको छ, यतिर ओम्नी कहाँ पुगेको छ, यस्ता त धेरै छन्। सबै मैले भन्नुपर्ने अवस्था पनि चाहिँ फेसबुक खोलेपछि सरर 20-25 वटा आउँछन्, त्यसको जवाब दिँदा उत्तर दिने कसले हो त? त्यतापट्टि पनि त ध्यान दिने परिस्थिति आयो।
यसैगरी अन्य केही सांसदहरूले समेत अनुसन्धानका नाममा सरकारले विभेद गर्ने गरेको र विभिन्न भ्रष्टाचारजन्य प्रकरणको फाइल टुङ्गोमा पुग्नेमा आशंका व्यक्त गरेका थिए।
गृहमन्त्री रमेश लेखकले भ्रष्टाचारका बारेमा शून्य सहनशीलताको नीति अपनाउने कुरामा अहिलेको सरकार प्रष्ट रहेको बताउनु भएको छ। सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा गृहमन्त्री लेखकले भ्रष्टाचारलाई पूर्ण रूपमा निर्मूल पार्न वर्तमान सरकार क्रियाशील रहेको भन्दै यसमा शून्य सहनशीलताको नीति अपनाउने स्पष्ट पार्नुभएको हो। भ्रष्टाचार, ठगी वा अन्य अपराधजन्य घटनामा आरोपित सबैमाथि अनुसन्धान हुने स्पष्ट पार्दै उहाँले अनुसन्धानमा काखापाखा नहुने बताउनुभयो। उहाँले सत्ता पक्ष वा प्रतिपक्षका आधारमा अनुसन्धानमा प्रभाव पार्ने कुनै काम सरकारको तर्फबाट नहुने धारणा राख्नुभयो। कानुनको परिधिभन्दा बाहिर गएर प्रतिशोध साध्ने र दुःख दिने काम सरकारले नगर्ने उहाँको भनाइ छ।
कानुनले, तथ्यले, प्रमाणले जे देखाउँछ त्यो गर्छ। यति कुरा सरकारका माथि मान्य सदस्यहरूलाई विश्वास गरिदिनु हुन मेरो सविनय आग्रह छ। अनुसन्धान निष्पक्ष हुन्छ, स्वतन्त्र हुन्छ। जहाँनिर न्यायालयको अनुमति लिनुपर्ने हुन्छ न्यायालयको अनुमति बाहेक गरिँदैन। जहाँनिर प्रमाण हेर्नुपर्ने हुन्छ प्रमाण हेर्नुपर्ने हुन्छ, जहाँनिर तथ्य केलाउनु पर्ने हुन्छ तथ्य केलाउँछ। र यसमा कुनै काखा पाखा पक्ष प्रतिपक्ष हुँदैन।
मन्त्री लेखकले अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048लाई संशोधन गर्न बनेको विधेयक चाँडो समितिबाट टुङ्गो लगाएर आउने अधिवेशनमा प्रस्तुत गर्ने वातावरण बनाउन आग्रह गर्नुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले अनुचित विषयमा अनुसन्धान गर्न नपाउँदा भ्रष्टाचारको गहिराईमा पुग्न समस्या भएको बताउनु भएको छ। सोमबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा समिति बैठकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048लाई संशोधन गर्न बनेको विधेयकको छलफलका क्रममा राईले अनुचित लेनदेनमा विभागीय कारबाही गर्न निर्देशन समेत दिन नपाइने व्यवस्थाले भ्रष्टाचारको गहिराईमा पुग्न समस्या भएको बताउनु भएको। भ्रष्टाचार देखिने अनुचित विषयमा अख्तियारले अनुसन्धान गर्न पाउने गरी कानुनी व्यवस्था गर्नुपर्ने उहाँले बताउनुभयो। प्रमुख आयुक्त राईले 2049मा निजामती सेवा ऐन जारी भए यता 100 जना कर्मचारीलाई विभागीय कारबाही हुन नसकेको धारणा समेत राख्नुभयो। कर्मचारीलाई कारबाही गर्न खोज्दा पनि कार्यालय प्रमुखले ट्रेड युनियनको दबाव झेल्नुपर्ने अवस्था रहेको उहाँले बताउनुभयो।
उहाँले स्थानीय निकायमा संविधानले निर्दिष्ट गरेको अधिकार विपरीतको काम हुँदा जनताले धेरै दुःख पाएको भन्दै यस्ता उजुरीहरू अख्तियारमा धेरै प्राप्त भएको जिकिर गर्नुभयो।
त्यसपछि अहिलेसम्मको अवस्थामा हेर्नुहोस्, 100 जनालाई भन्दा बढी 100 जना क्रस गर्दैन होला। स्पष्टीकरण सोधेको कि स्पष्टीकरण सोध्नै सक्दैन हो, किनभने विभागीय कार्य गर्नै सक्दैन त्यो कर्मचारीले, कार्यालय प्रमुखले, किनभने हामीसँग ट्रेड युनियन छ। ट्रेड युनियनका साथीहरूले आफ्ना मान्छे बनाइहाल्छन् कि त्यो त मेरो मान्छेलाई किन सोधिस् भने त्यो कार्यालय प्रमुखले कि कालो मसो खान्छ, के चाहिँ नि गालामा चाहिँ चड्काइ खान्छ, के चाहिँ त्यहाँबाट सर भएर जान्छ कि।
प्रमुख आयुक्त राईले भ्रष्टाचार नियन्त्रण गर्ने भूमिका अख्तियारको मात्रै नभई समाजको पनि भएको भन्ने सन्देश दिन जरुरी रहेको बताउनुभयो।
प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार विरुद्ध विपक्षी दलहरू सडकबाटै खनिएपछि ओली पनि विपक्षीहरूलाई प्रहार गर्न पछि परेनन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले शनिबार विरोध सभालाई सम्बोधन गर्दै सरकार विरुद्ध चर्को अभिव्यक्ति दिँदै अर्को जनक्रान्ति गर्न सक्ने र त्यसलाई थेग्ने सामर्थ्य यो सरकारसँग नहुने भन्दै सरकारलाई चुनौती दिएका थिए। उता रासोपाका नेता कार्यकर्ताहरू पार्टी सभापति रवि लामिछाने पक्राउ परेदेखि सरकार विरुद्ध खनिरहेका छन्। प्रधानमन्त्री ओलीले पनि माओवादी र रासोपालाई तीखो जवाफ फर्काएका छन्। यशोदा भण्डारीको रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार विरुद्ध विपक्षी दलहरू सडकबाटै खनिएपछि ओली पनि विपक्षीहरूलाई प्रहार गर्न पछि परेनन्। उसै त उखान टुक्का र घोचपेच सहितको अभिव्यक्तिमा ओलीलाई कसैले जित्न सक्दैन। झन माओवादी र रासोपाले सडकमा उत्रिएर आफू विरुद्ध आरोप प्रत्यारोप लगाएपछि आइतबार प्रधानमन्त्री ओलीले पनि एक कार्यक्रममा निशानामा रहेका माओवादी र रासोपालाई राम्रै जवाफ फर्काएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले शनिबार विरोध सभालाई सम्बोधन गर्दै सरकार सुशासनका विरुद्ध र भ्रष्टाचारीहरू बचाउन मध्यरातमा बनेको सरकार विरुद्ध अर्को जनक्रान्ति गर्न सक्ने र त्यसलाई थेग्ने सामर्थ्य यो सरकारसँग नहुने भन्दै सरकारलाई चुनौती दिएका थिए। अध्यक्ष दाहालले सरकार अभद्र भए सडकमै घिसारेर अभद्र तरिकाबाटै जवाफ मागिने समेत बताएका थिए।
तिमीहरूलाई के लाग्छ, माओवादी मर्यो भन्ने लाग्छ, जे गरे पनि हुन्छ भन्ने लाग्यो, जवाब दिन पर्दैन हामीले भन्ने लागेको छ। संसदको रोस्टमा भद्र तरिकाले मागिन्छ तिमीहरूसँग जवाब। धेरै अभद्र भयो भने सडकमै घिसारेर सडकमै अभद्र तरिकाले मागिन्छ जवाब। भोलि हामी माओवादीले खबरदारी होइन विरोधै गर्ने सभा गर्यौं, 4 दिन होइन, हामीले 1 महिनाको तयारी गर्यौं भने काठमाडौँमा के होला, के होला? ठेक्न सक्छ यो सरकारले, पचाउन सक्छ?
सरकारबाट बाहिरिएको माओवादी सडक सङ्घर्षमा उत्रिएर सरकारलाई चुनौती दिँदै माओवादी योभन्दा अझ सशक्त भएर आउने बताएको छ। कतिपयले मुलुकमा तेस्रो जनआन्दोलनको हल्ला समेत चलाएका छन्। यद्यपि सरकार कमजोर बनाउन लागेको माओवादी केन्द्रलाई प्रधानमन्त्री केपी शर्मा ओलीले पनि राम्रै जवाफ फर्काएका छन्। हतियार बिसाएका मात्रै हौं, चलाउन बिर्सेका छैनौं भन्ने माओवादीलाई जवाफ दिँदै प्रधानमन्त्री ओलीले हतियार कसरी बिसाउन लगाउनु पर्छ आफूले जानेको बताएका छन्। उनले माटो मुनिका हतियार खिया लागिसकेको धम्की दिएर नेपाली जनता नडराउने पनि बताए।
हिजो मात्रै एकजना कराउँदै थिए, उफ्री उफ्रिकन। हामीले हतियार बिसाएको मात्रै हो, ख्याल रहोस्, चलाउन बिर्सिया छैन, बिसाएको मात्रै हो। उनीहरूले हतियार बुझाएको छैन, फेरि त्यो साँचो हो, बेइमानी गरेका छ। तर तिनीहरूका हतियारमा खाक्सी नलागेको धेरै भइसक्यो, पुछपाछ नगरेको पनि धेरै भइसक्यो। माटामुनि राखेका हतियार निकालेर चलाउँदाखेरि पड्किँदैन। धम्काका भरमा खाने। अब म त्यसलाई चाहिँ नै फेरि हतियार कसरी बिसाउन लाउनु पर्छ भन्ने तरिका पनि हामीलाई थाहा छ पनि नभनौँ, हामी चलाउन त चलाउँदैनौँ, बिसाउन चाहिँ लगाउन जाने छ हामी।
त्यसो त प्रधानमन्त्री ओलीले रासोपालाई पनि प्रहार गर्न बाँकी राखेनन्। रासोपा सभापति रवि लामिछाने पक्राउ परेदेखि सडकमा खनिएका नेता कार्यकर्ताहरू सरकारले पूर्वाग्रह साधेको भन्दै प्रधानमन्त्री विरुद्ध खनिएका छन्। न्यायालयप्रति विश्वास रहेको बताएका रासोपाका नेताहरू अदालतको प्रक्रियालाई नै प्रभावित बनाउने गरी सडकमा उत्रिएका छन्। रासोपालाई समेत जवाफ फर्काउँदै प्रधानमन्त्री ओलीले खाने बेला आँखा नदेख्ने, अहिले अन्याय भयो भन्दै गाली गर्ने भन्दै झटारो हानेका छन्। 2-4 हजार कराएर न्याय प्रभावित नहुने भन्दै उफ्रिने कुराको कुनै अर्थ नभएको बताएका छन्। प्रधानमन्त्री ओलीले राजनीति भन्ने के हो नबुझेको, ओडामा उठाउन ठिक थिए कि थिएनन्, भवितव्यमा यहाँ आएका राजनैतिक संस्कार थाहै नपाएको तत्त्व भन्दै रासोपालाई व्यङ्ग्य गरेका छन्।
खाने बेलामा आँखा नदेख्ने, खुर्सानी चपायो भने पिरो हुँदैन, खाने बेला आँखा नदेख्ने अनि अहिले अरूलाई गाली गर्ने, अन्याय भयो भन्ने, फेरि न्याय दिने काम त मेरो होइन, छानबिन गर्ने काम पनि मेरो होइन, त्यसका लागि निकायहरू छन्। मैले भनेको छु अहिलेको सरकारले कसैप्रति यसलाई अन्याय गर, यसलाई गिरफ्तार गर, यसलाई छोड, यसलाई फसाउ, यसलाई निकाल, यसलाई उकास, यस्ता कुराहरू गर्दैन। निष्पक्ष जे हो त्यस कुरामा फेरि निष्पक्षताबाट पछाडि पनि हट्दैन। 2-4 जना कराएर, 2-4 हजार कराएर न्यायलाई प्रभावित पार्छु भन्ने ठानेको छ भने मैले विश्वास लिएको छु अदालत त्यस्ता हाहुबाट अदालत प्रभावित हुन थाल्यो भने नेपालमा न्यायको त सम्भावना यसबाट सिकिहाल्छन् नि मान्छेले।
माओवादी अध्यक्ष दाहाल प्रधानमन्त्री ओलीले आफ्नो पार्टी पनि फुटाइदिने हो कि भन्ने भयमा छन् भने रासोपा फुटको संघारमा पुगेको छ। ओली नेतृत्वको सरकारलाई सडक मार्फत कमजोर बनाउन लागेका विपक्षीहरूलाई प्रधानमन्त्री ओली काङ्ग्रेसको सहायतामा कमजोर बनाउने रणनीतिमा छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
सहकारीको रकम अपचलन प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पक्राउ परेपछि सडक आन्दोलनमा होमिएको रासोपाको प्रदर्शन सेलाउँदै गएको छ। पार्टी सभापति पक्राउ परे यता पोखरा र काठमाडौँ केन्द्रित आन्दोलनमा रासोपाका नेतादेखि कार्यकर्तासम्म सडक संघर्ष गर्ने भन्दै सडकमा निस्केका थिए, जसलाई केही रासोपा समर्थकहरूले पनि साथ दिए। तर लामिछाने पक्राउ पछिको एक हप्तासम्म सडक आन्दोलनलाई निरन्तरता दिइरहेका रासोपा नेता कार्यकर्तालाई आम सर्वसाधारणको समर्थन कम हुँदै गएपछि प्रदर्शन पनि सेलाउँदै गएको देखिन्छ। यमुना सापकोटाको रिपोर्ट।
गत महिनादेखि राजनीतिक विवादमा फँसेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको पक्षमा भव्य प्रदर्शनहरू हुन थालेका थिए। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण लगायतका मुद्दामा हिरासतमा रहेका लामिछानेको समर्थनमा सडकमा उपस्थित भएर विरोध प्रदर्शन गर्ने नेता तथा कार्यकर्ताहरूको संख्या सुरुमा ठूलो देखिएको थियो, तर अहिले ती प्रदर्शनहरू बिस्तारै सेलाउँदै गएका छन्, जसले रासोपाका नेताहरूलाई चिन्तित बनाएको छ। यद्यपि रासोपाले आफ्नो माग पूरा नभएसम्म दबावपूर्ण आन्दोलन जारी राख्ने जनाएको छ। यस्तै आम नागरिकले समेत समर्थन गर्नेमा रासोपा ढुक्क छ।
सरकारलाई त एकदमै ठुलो दबाब भइरहेको छ। म त पोखरामा पनि हेरिरहेको छु। हेर्नुहोस्, यो चाहिँ सुरुमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले बोक्या जस्तो भयो मुद्दा, तर अहिले सबैजनाले हामीलाई देशैभित्रबाट प्रवासका साथीहरू तपाईँहरूले यो गर्नु, हामी त कतिजना चाहिँ जो खाडीतिर पनि हुनुहुन्छ उहाँ साथीहरूले पनि तपाईँहरू बढाउँदै जानुहोस्, हामी आउँछौँ, हाम्रो एकबद्धता छ, यो मुद्दा अगाडि बढ्नेवाला छ। अब यसलाई कसैले रोक्न सक्दैन। अब अस्ति पोखरामा पनि त्यस्तो भयो, जिल्ला जिल्लामा अब रूपन्देही लान्छ भन्ने छ, रूपन्देहीमा पनि हाम्रो हुन्छ र यहाँ काठमाडौँमा पनि पार्टी भन्दा पनि यो अभियानकै रूपमा चाहिँ अगाडि बढ्छ, यसमा चाहिँ शङ्कै छैन।
लामिछानेलाई हिरासतमा लिएको पहिलो साता विभिन्न स्थानमा ठूल्ठूला प्रदर्शनहरू भए। पोखरा, काठमाडौँको माइतीघर लगायतका स्थानहरूमा सयौं समर्थकहरूले समर्थन जनाएका थिए, तर समयसँगै ती कार्यकर्ताहरूको उत्साहमा कमी देखिएको छ र विगतका प्रदर्शनहरूको जस्तो जोश र भिड सडकमा देखिएको छैन।
प्रारम्भमा लामिछानेको समर्थनमा पार्टीका नेताहरू सक्रिय रूपमा मैदानमा उत्रिए, तर अहिले ती नेताहरू आफ्नै तालमा व्यस्त देखिएका छन्। उनीहरूले लामिछानेको रिहाईका लागि रणनीतिक र स्पष्ट कदमहरू उठाउन नसकेको भन्दै कार्यकर्ताहरू असन्तुष्ट देखिएका छन्। रासोपाका शीर्ष नेताहरूबीच एकता र सहकार्यको कमीले पनि प्रदर्शनको सफलतामा नकारात्मक असर परेको चर्चा हुने गरेको छ। यसरी नेता तथा कार्यकर्ताहरूको बीचमा निराशा थपिँदै जाँदा नेतृत्व तहले लामिछानेको मुद्दालाई प्राथमिकतामा राख्न नसकेको जस्तो देखिएको छ। यसले कार्यकर्ताहरूमा असन्तुष्टि र निराशा बढेको छ, जसले गर्दा उनीहरू सडकमा आउन हतोत्साहित भएको कतिपय राजनीतिका जानकारहरूको बुझाइ छ। रासोपाले लामिछानेको समर्थनमा गर्ने भनिएको पछिल्लो प्रदर्शनमा अपेक्षित संख्यामा कार्यकर्ताहरूको उपस्थिति भएन। यस घटनालाई लिएर कतिपयले रासोपाको संगठनात्मक संरचना र समर्थन प्रणालीमा कमजोरी रहेको आकलन गरेका छन्। लगातार र प्रभावकारी प्रदर्शन हुन नसक्दा लामिछानेको मुद्दा पनि सार्वजनिक चासोबाट टाढिने हो कि भन्ने चिन्ता रासोपालाई छ। विश्लेषकहरूका अनुसार रासोपाको संगठनात्मक कमजोरी र नेताहरूको स्पष्ट दिशा निर्देशनको अभावले पार्टीको भविष्यमा दीर्घकालीन असर पर्न सक्नेछ। कार्यकर्ताहरूमा पुनः जोस भर्नका लागि पार्टी नेतृत्वले प्रभावकारी कदम चाल्न नसके लामिछानेको समर्थनमा आगामी दिनहरूमा अझै प्रदर्शन फिक्का हुन सक्नेछ। यता हिरासतमा रहेका रवि लामिछाने पनि मानसिक रूपमा दबावमा रहेको बुझिएको छ। समर्थकहरूको कमी र प्रदर्शनहरूको ओज घट्दै जाँदा लामिछानेमाथि थप मानसिक दबाव परिरहेको अनुमान गरिएको छ। पार्टीको नेताका रूपमा लामिछानेले व्यापक जनसमर्थनको अपेक्षा गरेका थिए, तर पछिल्लो घटनाक्रमले उनलाई नै निराश बनाएको छ। पार्टीका कार्यकर्ताहरूले लामिछानेको समर्थनमा निरन्तर उपस्थिति हुने प्रतिबद्धता जनाए पनि प्रदर्शनहरूको क्रम र ओज घट्दै गएकोमा धेरैले चिन्ता व्यक्त गरेका छन्। रासोपाले आगामी दिनहरूमा प्रदर्शनहरूलाई कसरी पुनः सक्रिय बनाउने भन्ने विषयमा गम्भीरताका साथ सोच्नुपर्ने देखिएको छ। रासोपाका नेताहरूले संगठनमा एकता कायम राख्न नसके लामिछानेको मुद्दामा मात्र नभई पार्टीकै अस्तित्व र प्रभावमा नकारात्मक असर पर्ने आशंका गरिएको छ।
जनताको मुद्दा भन्दा आफ्नो राजनैतिक स्वार्थलाई प्राथमिकतामा राख्ने राजनीतिज्ञहरूको प्रवृत्ति बढ्दो छ। नेपाली राजनैतिक दलहरू आफू प्रतिपक्षमा हुँदा सडकमा आउने र जनताका मुद्दा भन्दै सडक आन्दोलन गर्ने गर्छन्, तर यस्ता आन्दोलन तथा प्रदर्शनमा जनताको मुद्दा भन्दा आफ्नो स्वार्थका राजनैतिक मुद्दा र मागका साथ दलका नेता तथा कार्यकर्ताहरू बेला हुने गरेका छन्। यसै सन्दर्भमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, आफ्नो माग पूरा गर्न सडकमा प्रदर्शन गर्ने प्रवृत्तिलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
यो कुनै पनि पार्टीले सडकमा गर्ने जुन आन्दोलन छ त्यो त्यति सान्दर्भिक छैन। त्यो अब अहिलेको मिडिया युग छ, अब ठुल्ठुलो रिपोर्टर्स क्लब जस्ता लगायत ठुल्ठुलो उसमा गएर की पर्सनले गएर ती आफ्नो वक्तव्य नाराबाजी ती गरे हुन्छ, ती ग्रुप बनाएर ठुल्ठुलो हल लिएर ती गरे हुन्छ। बेकारमा पब्लिकलाई दुःख दिएर बाटो बन्द गरेर डाइभर्ट गरेर ट्राफिकदेखि सबै अस्तव्यस्त पारेर यो काम छैन, यसलाई तुरन्त हटाउनुपर्छ।
सबै आफ्नो स्वार्थ सिद्ध गर्नको लागि गरे हो।
शान्तिपूर्ण जुलुस गर्नलाई चाहिँ वाक स्वतन्त्रता र डेमोक्रेसीको चाहिँ टुल्स भएकोले गर्दा विरोध गर्न पाइन्छ, तर विरोध गर्दाखेरि अरूलाई असर पर्ने गरी र अलि आजकल चाहिँ कस्तो भने पहिले अलिकति तोडफोडमा अलिक बढी जाने थियो भने अहिले चाहिँ नाराहरू चाहिँ अलिकति फरक तरिकाको अलिक गाली प्रयोग हुने गरी चाहिँ नारा लगाइन्छ, त्यो गर्न पाइँदैन।
अन्यायमा पर्ने न्याय पाउनुपर्छ र त्यसमा यो बाटामा टायर बाल्ने, भनौँ न अब गाडी रोक्ने, दुनियाँलाई टाउको फुटाउने, त्यो गरेर समाधान हुँदैन। सबैको मन मिल्नुपर्छ र सबै नेपाल आमाका छोराछोरी हुन्, सबै बच्नुपर्छ।
त गलत छ नि, सडकमा प्रदर्शन गरेर के छ त भन्नु न। जुन कुरा छ रविको कुरा छ नि, रविको कुरा छ, रवि चाहिँ नि मुक्त पाउनुपर्छ, जेल हाल्नु हुँदैन, अनुसन्धान हुनु हुँदैन भनेर जुन सडकमा छ नि, यो त गलतै छ नि। त अनुसन्धान त जसलाई पनि हुनु पऱ्यो नि, प्रधानमन्त्रीले गरे भने हुनु पऱ्यो, अहिले सरकारमा भएका चाहिँ जुन नाम आएको छ तिनीहरूलाई पनि हुनु पऱ्यो, छानबिन त हुनु परेन। हिजो पनि त भएको हो नि, मन्त्रीहरूलाई हुँदा पनि त सडकमा गएको होइनन्, गएको थियो त गएको थिएन नि। त्यसो हुँदा यो सडक प्रदर्शन गर्न गलत छ, यो सरकारी ठगी जग्गाले गरेका छन्, यो चाहिँ पीडितको पैसा यो सरकारले पहल र प्रयत्न गर्नुपर्छ।
अब प्रदर्शनका नाममा भएका विभिन्न खालका उहरू तोडफोड आदि इत्यादि र अब सडक जाम जस्ता कुराहरूलाई चाहिँ व्यवस्थित गरेर प्रदर्शन गर्ने अब निश्चित समय छुट्याउने हो कि अथवा के त्यो ढङ्गले प्रदर्शन गर्ने निश्चित ठाउँ गर्ने हो कि त्यसलाई पनि व्यवस्थित गरेर चाहिँ सबै पक्षले के त भन्दाखेरि आन्दोलनमा आउने अथवा प्रदर्शन गर्ने पक्षले पनि आफ्नो ढङ्गले चाहिँ त्यसलाई म्यानेज गर्ने र चाहिँ सबै पक्षहरूले चाहिँ त्यो कुरालाई गम्भीरतापूर्वक कसरी जनताले दुःख पाउँदैनन्, सर्वसाधारण नागरिकले कसरी दुःख पाउँदैनन् भन्ने चाहिँ कुरालाई ध्यान दिएर गर्नुपर्ने हुन्छ।
मान्छे उफ्रिएर हैन घरको काम छोडेर यहाँ कराएर त्यसले केही फाइदा हुने भए पो उफ्रिने, फाइदै छैन त्यसको, त्यो कहीँ सुनाइ नै हुँदैन भने मान्छे किन उफ्रिने, किन उफार्ने? यो त सबैको ठिक हुँदै होइन। हाम्रो देशमा के गर्दा राम्रो त्यो पो हेर्नु पऱ्यो त। मलाई यस्तो लाग्छ, मलाई त थाहा छ कि गाउँघर सुन्ने भएको छ, त्यहाँ त्यसलाई कसरी राम्रो गर्ने त? हाम्रो पहाडमा के हुनसक्छ, फलफुल हुनसक्छ। अब त्यहाँ त कृषिको अरू कामहरूमा धेरै कम छ, यसलाई कसरी राम्रो त्यो सोच्नु पर्यो। यो उफ्रिने सुफ्रिने हावा गर्ने त्यसले केही हुनेवाला उपलब्धि छैन भने किन गर्ने यो?
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि राजस्व र रोयल्टी बाँडफाँडको व्यवस्थालाई पुनरावलोकन गर्नुपर्ने लुम्बिनीका मुख्यमन्त्री आचार्यको भनाई। संविधानको भावना अनुसार प्रदेश र स्थानीय तहलाई प्राथमिकतामा राख्नुपर्ने जिकिर। जापानमा सत्तारूढ दलले संसदमा गुमायो आफ्नो बहुमत। निर्वाचनमा पराजय भोगे पनि तत्काल सरकारबाट नबाहिरिने जापानका प्रधानमन्त्रीको भनाई। र आइसिसी विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक ओडीआई सिरिजको पहिलो खेलमा नेपाल पराजित, घरेलु टोली अमेरिका 3 विकेटले विजयी। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। 3 वर्ष अगाडि नेकपा एमालेबाट फुटेर बनेको माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीको अवस्था अहिले सकसपूर्ण छ। एमालेबाट विभाजित हुँदा साथ दिएका नेता कार्यकर्ताहरू नै अहिले नेपालको साथ छोडेर पुरानै पार्टी एमालेमा फर्किएका छन्। पार्टीमा रहेका नेता कार्यकर्ता मात्र होइन, प्रतिनिधि सभामा रहेका केही सांसदहरू समेत पार्टी छोड्ने तयारीमा छन्। प्रेमाले, किसान श्रेष्ठ, अमरबहादुर थापा, धनबहादुर बुढा मगर बुढा लगायतका सांसद साथै महाधिवेशनमा पराजित रामकुमारी झाँक्री लगायतका नेताहरू पार्टी छोड्ने गृह कार्यमा लागेका छन्। यशोदा भण्डारीको रिपोर्ट।
3 वर्ष अगाडि नेकपा एमाले फुटाउँदा काँध थापेका नेता कार्यकर्ताले नै अहिले नेतृत्वको साथ छोड्दै जान थालेपछि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल अप्ठ्यारोमा परेका छन्। पार्टी स्थापना भएको यत्तिका समयसम्म पनि पार्टीले आफ्नो औचित्य पुष्टि गर्न नसकेको भन्दै नेता कार्यकर्ताहरूको पार्टी छोड्ने क्रम बढ्दै गएको छ। महाधिवेशनपछि पार्टीभित्र थप असन्तुष्टि चुलियो भने महाधिवेशनमा पराजित नेताहरू पार्टी परित्याग गरेर एमालेमा जाने सुरसारमा छन्। एमालेबाट फुट्दा माधव नेपाललाई दरिलो साथ दिएकी नेत्री रामकुमारी झाँक्री गत भदौमा सम्पन्न पदाधिकारीको निर्वाचनमा पराजित भएपछि पार्टी नेतृत्वप्रति सन्तुष्ट छैनन्। नेकपा एमाले उपयुक्त जिम्मेवारी सहित बोलाए झाँक्री एमालेमा जान तयार देखिन्छन्। उनी साथै वंशीधर मिश्र लगायतका अधिकांश नेता कार्यकर्ताहरू सामूहिक रूपमै पार्टी परित्यागको गृह कार्यमा छन्। यद्यपि पार्टीका पदाधिकारीहरू भने केही असन्तुष्ट पक्षले पार्टी छोड्दैमा पार्टी नसकिने बताउँछन्।
अब उनीहरूको पार्टीलाई कमजोर बनाउने प्रयास हामी गर्छौँ र उनीहरू पनि हामीलाई समाप्त गर्न खोज्छन्। यो त सामान्य कुरा हो नि त। जतिसुकै ऊ हाम्रो पार्टीलाई कमजोर डिमोरलाइज गर्न खोज्छ, हाम्रा कार्यकर्ताहरूलाई साइकोलोजिकली यो पार्टी बन्दैन भन्ने नै हो उनीहरूको। तर हामी पनि नेकपा एमाले भन्ने पार्टी ओली पार्टी हो पनि त भनिरहेछौँ त। यो भनिरहेको बेला ओली पार्टी नै रहँदैन भन्ने कुरा पनि भनिरहेछौँ हामी। धेरै ठुला एकदम गुम्सिएर बसिरहेको छन्, कुनै बेला विस्फोटै हुन सक्ने सम्भावना पनि छ। त्यसैले यो भइराख्ने कुरा हो। तर के हो भने ओलीले भने जस्तै अब हाम्रो पार्टी कमजोर पनि हुँदैन, अगाडि नै जान्छ। ठुलो पार्टी सधैँ ठुलो भइराख्ने कुरा हुँदैन, खरल्या खुर्लुक सकिन पनि सक्छ, सानो पार्टी एकदम राइज पनि हुन सक्छ।
राष्ट्रिय दल समेत बन्न नसकेको एकीकृत समाजवादीको प्रतिनिधि सभामा अहिले 10 सांसद छन्, जसमध्ये प्रेम आले, किसान श्रेष्ठ, अमरबहादुर थापा, धनबहादुर बुढा लगायतका सांसदहरू पार्टी टुक्राउने उद्देश्यमा छन्। उनीहरू दल विभाजन सम्बन्धी सजिलो अध्यादेश ल्याउन प्रधानमन्त्री केपी शर्मा ओलीको मुख ताकिरहेका छन्। यता प्रधानमन्त्री ओली पनि अध्यादेश ल्याउने अन्तिम तयारीमा भए पनि काङ्ग्रेसले अध्यादेश ल्याउनलाई असन्तुष्टि जनाउँदा निष्क्रिय रहेको राजनैतिक दल सम्बन्धी अध्यादेश आउन सकेको छैन। यद्यपि कतिपयले भने राष्ट्रिय दल समेत बन्न नसकेको पार्टीका सांसदहरू स्वतन्त्र सरह हुने र उनीहरूलाई दल टुक्राउन कुनै पनि ऐनले नछुने समेत बताउने गरेका छन्।
एमालेबाटै छुट्टिएर गएको समाजवादी एकीकृत समाजवादीमा पनि बस्नेहरूलाई पनि आफ्नो उनीहरूको धेरै मेहनत, उनको जवानी, उनका सम्पूर्ण परिश्रम त एमालेमा गरेका छन् नि त। एमाले भन्ने पार्टी बनाउनका लागि गरेका छन् त। कतिपय त्यही एकीकृत समाजवादीमा भएका धेरैजना साथीहरू चाहिँ, कमरेडहरू चाहिँ भूमिगत अवस्थामा रहेर होइन, शरीर आफ्नो शरीरलाई बाजी थापेर होइन, रिक्समा भूमिगत अवस्थामा त्यो पार्टीलाई हुर्काएका हुन् नि त। त्यो हुर्काएका मान्छेहरू आज गएर टुक्रुक्क सानो पार्टीमा बस्नुपर्दा उनीहरूलाई पनि हीनताबोध छ। कुनै सैद्धान्तिक आधार लिएर वैचारिक आधारमा पार्टी फुटेकै होइन। पार्टी फुटेको थियो पदका लागि फुटेको थियो, पदमा कुरोकानी मिलेन त्यति बेला। राष्ट्रिय पार्टी नबनिसके पछाडि एकीकृत समाजवादीमा का सांसदहरू 10 जना, सायद 10 जना चाहिँ सांसदहरू स्वतन्त्र मानिन्छ होला। तिनीहरूलाई कुनै दल सम्बन्धी ऐनले चाहिँ आकर्षित हुँदैन।
एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले पनि माधव नेपालको साथ छाडेर पार्टीमा फर्किनेलाई उपयुक्त जिम्मेवारी दिने बताइसकेका छन्। एमालेबाट फुटेर विद्रोहको औचित्य पुष्टि गर्न नसकेको एकीकृत समाजवादी फेरि फुटको दिशातर्फ अग्रसर भएको छ।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेत नारायण आचार्यले प्रदेश तहलाई वित्तीय क्षेत्रमा बलियो बनाउन राजस्व र रोयल्टी बाँडफाँडको व्यवस्थालाई पुनरावलोकन गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको आयोजनामा लुम्बिनी प्रदेशमा भएको एक कार्यक्रममा मुख्यमन्त्री आचार्यले संविधानको भावना अनुसार प्रदेश र स्थानीय तहलाई प्राथमिकतामा राखेर राजस्व र रोयल्टी बाँडफाँड गरिनुपर्ने बताउनु भएको हो। तर अहिले राजस्व र रोयल्टी बाँडफाँड न्यायपूर्ण हुन नसकेको उहाँले बताउनुभयो। उहाँले हाल भइरहेको 50% संघीय सरकार, 25% प्रदेश र 25% स्थानीय तहको मापदण्डलाई परिमार्जन गर्न आग्रह गर्नुभयो। 40% संघीय सरकार र बाँकी 60% प्रदेश तथा स्थानीय तहमा राजस्व र रोयल्टी वितरणको मापदण्ड बनाउन उहाँले सुझाव दिनुभयो।
प्रदेश सरकार मार्फत अगाडि बढ्ने गरी कानुनी व्यवस्था गरेको छ र यहाँ साथीहरूले भनिसक्नु भएको छ। आज सिङ्गो स्वास्थ्य क्षेत्र र अनि शिक्षा क्षेत्र र मौलिक अधिकारका विषयवस्तुहरू सबै कार्यान्वयन गर्ने त्यो क्षेत्र स्थानीय र अनि प्रदेशलाई राज्यले सुम्पिएको छ। तर बजेटमा अनि पछि एक खालले भन्ने हो भने रेट्ने काम भइरहेको छ।
आचार्यले आगामी वर्षको राजस्व बाँडफाँडमा वित्त आयोग प्रदेश र स्थानीय तहको पक्षमा दृढतापूर्वक उभिनुपर्ने धारणा राख्नुभयो। वन क्षेत्रबाट प्रदेश सरकारले राजस्व वृद्धिको आशा गरेको तर संघीय कानून बाधक बन्दा वन क्षेत्रबाट राजस्व संकलन निकै कम भएको उहाँको भनाइ छ। खानेतेल, तरकारी तथा खाद्यान्नको मूल्य निरन्तर बढेर दैनिकी धान्न समस्या भइरहेका बेला सिन्धुलीवासी सर्वसाधारणलाई तिहार मनाउन पनि उत्तिकै समस्या हुने गरेको छ। तिहारमा चेलीबेटीले आफ्नो दाजुभाइलाई सप्तरङ्गी टीका लगाएपछि दिइने भाइ मसलाको मूल्य पनि उत्तिकै बढेका कारण तिहार मनाउन थप समस्या भएको हो। सिन्धुलीबाट यमचौला गएको रिपोर्ट। सिन्धुलीमा यस वर्ष भाइ मसलाको मूल्य अघिल्लो वर्षको तुलनामा बढेको सर्वसाधारणले गुनासो गरेका छन्। भाइटिकामा आवश्यक पर्ने नरिवल, छोकडा, ओखर, बदाम, काजु, किसमिस लगायतका मसलाको मूल्य बढेको उपभोक्ताले बताएका छन्। गत वर्ष 350मा कारोबार भएको नरिवल यस वर्ष 500 माथि किन्नु परेको र काजु किसमिस पनि त्यस्तै दरले वृद्धि भएको सर्वसाधारण उपभोक्ताले बताएका छन्।
तेल, तरकारी तथा खाद्यान्नको मूल्य आकाशिएर दशैं लगायत दैनिकी धान्न समस्या भइरहेको बेला तिहार मनाउन पनि उत्तिकै समस्या भएको सर्वसाधारणको भनाइ छ।
तेलको भाउ पनि महँगो, सबै कुराहरू महँगो भएर केही किनी साध्दैन। अब यो तिहारमा पनि सामान यसो दाजुभाइले लैजाउँ भनेर आएको, तिहारमा पनि जे चिज सोध्यो त्यो गत वर्षभन्दा सामानको भाउहरू महँगो नै।
सामान किन्न भनेर आएको, सामानको यसो भाउ सोध्यो, नकिनिकन चाहिँ घर जाउँ जस्तो लागिरहेछ। अब के गर्नु, चाडबाड मान्नु पर्यो भनेर अब यसो अलिअलि थोरै थोरै किनेर लाने चाहिँ विचार गरिरहेको छु। तिहार साह्रै महँगो हुने भयो।
यता व्यापारीहरूले भने अधिकांश भाइ मसला छिमेकी देश भारतबाट आएको र उतै मूल्य बढेर आएकाले सिन्धुलीमा पनि गत वर्षभन्दा यस वर्ष भाइ मसलाको मूल्य बढेको बताएका छन्। गत वर्षको तुलनामा यस वर्ष हरेक सामानमा 100-150 नै मूल्य बढेको व्यापारीहरूले बताएका छन्। मूल्य बढेसँगै बजारमा चाडबाडमा पनि हरेक वर्ष ग्राहकको चहल पहल कम हुँदै गएको र ग्राहकको आय स्रोत पनि घट्दै गएको पाइएको उनीहरूको भनाइ छ।
गत वर्षहरूभन्दा सामानहरूको रेट बढिरहेछ, तर मान्छेहरूको बजारमा आवत जावत एकदमै कम भइसकेको छ अनि सामान किन्ने क्षमताहरू पनि मान्छेसँग अहिले छैन। जस्तो हामीले 500 रुपियाँ नारियल बेचिरहेछौँ, पोहोर परार 300-400 रुपियाँ थियो। त्यस्तै काजु किसमिसहरूमा पनि सबै सामानको रेट लगभग 100-150 नै बढेको छ।
भारतको कारणले गर्दा यसपालि नारियल, छोकडा, काजु, किसमिसहरू महँगो छ अलि, त्यही भएर।
यता झिलिमिली पर्वको रूपमा लिइने तिहारमा बजारिया माला तथा इलेक्ट्रोनिक्स झिलिमिली बत्तीको व्यापार भने सन्तोषजनक रहेको व्यापारीको भनाइ छ। गत वर्ष कतिपय स्थानीय सरकारले आर्टिफिसियल माला बेच्न रोक लगाएकोले कारोबार खासै नभएकोमा यस वर्ष भने सरकारी स्तरबाट रोकावट नभएकाले कारोबार राम्रै देखिएको उनीहरूको भनाइ छ।
यो तिहारको कारोबार चाहिँ अब पोहोरको भन्दा यसपालि अलिकति राम्रै पनि छ। पोहोर चाहिँ अब यो आर्टिफिसियल मालाहरू चाहिँ नबेच्ने भनेर भन्नुभएको थियो होइन। अब नेपाल अधिराज्यभरि ब्यान जस्तो गर्नुभएको थियो। यसपालि फेरि खुल्ला रूपमा बेच्न पाएको हुनाले पनि पोहोरको तुलनाभन्दा अलिकति राम्रो नै छ।
तिहारमा माटो, कमेरो तथा गोदावरी, सयपत्री लगायतका फूलमाला र दियो बत्तीले झिलिमिली हुने घरलाई अहिले विलासिताका बजारिया सामानले झिलिमिली पार्न खोजिनु ग्रामीण क्षेत्रका सर्वसाधारणको भने आय स्रोत भन्दा माथिको खर्च हुने धेरैको बुझाइ छ। त्यसैले विविध धार्मिक तथा सांस्कृतिक पर्वले धनी नेपालले बडा दशैं, तिहार लगायतका चाडपर्वमा पनि देखासेखी भन्दा बजार मूल्य र आफ्नो आय स्रोत हेरी खर्च गर्नुपर्नेमा उनीहरूको सुझाव छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।
धनतेरसलाई लक्षित गर्दै नेपाल राष्ट्र ब्याङ्कले चाँदीको सिक्का बिक्री सुरु गरेको छ। ब्याङ्कले काठमाडौँको बबरमहल स्थित टक्सार महाशाखाबाट लक्ष्मी, गणेश, गजलक्ष्मी र गाई अङ्कित सिक्का बिक्री सुरु गरेको टक्सार महाशाखाका उपनिर्देशक पीताम्बर पोखरेलले जानकारी दिनुभयो। सुनको असर्फी भने मङ्गलबार एक दिन मात्रै बिक्री गरिने उहाँले बताउनुभयो। ब्याङ्कले 10 ग्रामको लक्ष्मी मोडालियन गणेश, मोडालियन राजलक्ष्मी, गजलक्ष्मी र गाई मोडालियनको दर 2200 रुपियाँ तोकेको छ भने गाई मोडालियन 25 ग्रामको मूल्य 5500 रुपियाँ तोकिएको पोखरेलले बताउनुभयो।
चाहिँ टक्सार महाशाखाबाट विगत वर्षमा जस्तै विभिन्न किसिमका स्मारिका तथा चाँदीका मेडालियनहरूको बिक्री व्यवस्था गरिएको छ। त्यसै गरी मिति 2081 कार्तिक 13 गतेको दिन चाहिँ 2.5 ग्रामको सुनको असर्फी फर्स्ट कम फर्स्ट बेसिसमा चाहिँ सर्वसाधारण उपलब्ध गराउने प्रबन्ध मिलाइएको छ। त्यसै गरी चाँदीको सन्दर्भमा चाहिँ हामीहरूले 25 ग्रामको गाई मेडालियन, 10 ग्रामको लक्ष्मी मेडालियन, 10 ग्रामको गजलक्ष्मी मेडालियन, त्यसै गरी लक्ष्मीको मेडालियनहरूको चाहिँ बिक्री गर्ने प्रबन्ध मिलाइएको छ। यो चाहिँ हाम्रो विशेष पर्वलाई फोकस गरेर चाहिँ सर्वसाधारणलाई तिहार पर्वको सांस्कृतिक र धार्मिक मान्यतालाई समेत आधार मानेर चाहिँ टक्सार महाशाखाबाट बिक्री गर्ने व्यवस्था।
सुनको असर्फी नागरिकताका आधारमा एक व्यक्तिलाई एक थानका दरले पहिले आउनेलाई प्राथमिकता दिएर बिक्री गर्ने उहाँले जानकारी दिनुभयो।
कोने घोताने घोन्डे गुरुङ तमु समाज युकेका चेलीबेटीहरूले सामूहिक फाइटेका तथा देउसी भैलो कार्यक्रम सम्पन्न गरेका छन्। बेलायतको अल्डरसट स्थित एम्पायर हलमा कोन चेलीबेटीहरूले गत शनिबार दीपावलीको अवसरमा कार्यक्रम सम्पन्न गरेका हुन्। समाजका सल्लाहकार एवं पूर्व एसपी राजेन्द्र गुरुङले बौद्ध धर्म परम्परा अनुसार प्रार्थना गरी समाजका पूर्व अध्यक्ष गुरुङले कार्यक्रमको शुभारम्भ गर्नुभएको थियो। विदेशको भूमिमा पनि आफ्नो रीतिरिवाज र परम्परालाई दिगो रूपमा अघि बढाउँदै लैजाने अभिप्रायले सामूहिक फाइटेका तथा देउसी भैलो कार्यक्रमको आयोजना गरिएको समाजको चेलीबेटी प्रमुख लिना कोन्सोले जानकारी दिनुभयो। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि जापानमा सत्तारूढ दलले संसदमा गुमायो आफ्नो बहुमत। निर्वाचनमा पराजय भोगे पनि तत्काल सरकारबाट नबाहिरिने जापानका प्रधानमन्त्रीको भनाई। र आइसिसी विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक ओडिआई सिरिजको पहिलो खेलमा नेपाल पराजित, घरेलु टोली अमेरिका 3 विकेटले विजयी। विश्रामपछि सगरमाथा समाचारमा पुनः स्वागत छ। अब पालो भएको छ अन्तर्राष्ट्रिय समाचारको। जापानको सत्तारूढ दल लिबरल डेमोक्रेटिक पार्टी एलडीपीले संसदमा आफ्नो बहुमत गुमाएको छ। निर्वाचनमा पार्टीको यो एक दशक पछिकै खराब प्रदर्शन रहेको छ। यो सरकार चलाउन आवश्यक 233 सिटको बहुमतभन्दा निकै कम हो। सबैभन्दा ठूलो विपक्षी दल कन्स्टिट्युसनल डेमोक्रेटिक पार्टी सीडीपीले 148 सिटमा जित हात पारेको छ। निर्वाचनमा प्रतिपक्षी दलहरू एकजुट भएर आफूहरू सत्तारूढ गठबन्धनको राम्रो विकल्प बन्न सक्नेबारे मतदातालाई मनाउन नसकेको स्पष्ट देखिन्छ। आफू प्रधानमन्त्री भएको केही दिनमै एलडीपीका नयाँ नेता सिगेरू इशिवाले निर्वाचनको घोषणा गरेका थिए, तर संसदमा बहुमत गुमाएपछि उनको राजनीतिक भविष्य नै दाउमा परेको छ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ अर्थ समाचारको। सेयर कारोबार मापक नेप्से परिसूचक 27.41 अङ्कले बढेर 2645.36 बिन्दुमा बन्द भएको छ। तीन कारोबार दिनपछि आज 1.04% बढेको। कुल 213 कम्पनीको सेयर मूल्य बढ्यो भने 28 कम्पनीको मूल्य घट्यो। 2 कम्पनीको मूल्य स्थिर रह्यो। आज 58,556 पटकको सेयर किनबेचबाट 5 अर्ब 34 करोड 48 लाख रुपियाँको कारोबार भएको छ। कुल 1,04,18,926 किता सेयर किनबेच भए। आज सबै उपसमूहहरू बढे। सबैभन्दा बढी जीवन बिमा 236.65, फाइनान्स 116.68 र उत्पादन तथा प्रशोधन 92.99 अङ्कले बढेको छ।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको। आइसिसी विश्वकप लिग 2 अन्तर्गत स्कटल्यान्ड सम्मिलित त्रिकोणात्मक ओडिआई सिरिजको पहिलो खेलमा नेपाल घरेलु टोली अमेरिकासँग 3 विकेटले पराजित भएको छ। नेपालले दिएको 287 रनको लक्ष्य अमेरिकाले 2 बल अगावै 7 विकेटको क्षतिमा भेटायो। अमेरिकाको जितमा शयान जहाङ्गीरले 104 रनको योगदान दिए। उनले 97 बलमा 12 चौका र 6 छक्का प्रहार गरे। कप्तान मोनान्क पटेलले 62 र हरमित सिंहले 57 रनको योगदान दिए। नेपालका कुशल भुर्तेल एक्लैले 4 विकेट लिए। उनले 6 ओभरमा 23 रन दिएर 4 विकेट झारेका थिए। सोमपाल कामीले 2 तथा ललित राजवंशीले 1 विकेट लिए। त्यसअघि अमेरिकाको डालास स्थित ग्रान्ड प्रेरी स्टेडियममा घरेलु टोलीले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको नेपालले निर्धारित 50 ओभरमा 286 रन बनाउँदा अल आउट भयो। नेपालका कप्तान रोहित पौडेल शतक नजिक पुगेर ओभरमा। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
सहकारी प्रकरणमा दोषी देखिएका सबैलाई कारवाही गर्नुपर्ने काङ्ग्रेस महामन्त्री थापाको भनाई, जुनसुकै दलका नेता भए पनि छाड्न नहुने जिकिर।
भ्रष्टाचारका सबै प्रकरणमाथि कारवाहीको प्रक्रिया अघि बढाउन सांसदहरूको सुझाव। सत्तापक्ष वा प्रतिपक्षका आधारमा अनुसन्धानमा प्रभाव नपार्ने गृहमन्त्री लेखकको प्रतिबद्धता।
राजस्व र रोयल्टी बाँडफाँडको व्यवस्थालाई पुनरावलोकन गर्नुपर्ने लुम्बिनीका मुख्यमन्त्री आचार्यको भनाई, संविधानको भावनाअनुसार प्रदेश र स्थानीय तहलाई प्राथमिकतामा राख्नुपर्ने जिकिर।
जापानमा सत्तारूढ दलले संसदमा गुमायो आफ्नो बहुमत। निर्वाचनमा पराजय भोगे पनि तत्काल सरकारबाट नबाहिरिने जापानका प्रधानमन्त्रीको भनाई।
र आइसिसी विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक ओडिआई सिरिजको पहिलो खेलमा नेपाल पराजित, घरेलु टोली अमेरिका 3 विकेटले विजयी।
हवस् त सगरमाथा समाचार अहिलेलाई सक्यो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।